कुनै पार्टीको चिन्ह लिएर जय घण्टी पनि भनियो, पार्टीको नाम लिएर जय रास्वपा पनि भनियो। यो दाग लाग्यो। कलाकारितामा मात्रै आफ्नो टाइम दिएर एउटा पहिचान बनाएर आफ्नो ठाउँमा रेजिना उप्रेती भनेर नाम कमाएर धादिङकी चेली भनेर चिनिएर हाम्रो नेपालको कलाकार भनेर हाम्रो नेपालीहरूले हाम्रो कलाकार हो नि भनेर माया दिइरहनु भएको थियो आजसम्म। त्यही मायालाई लिएर पहिलो पटक म राष्ट्रिय स्वतन्त्र पार्टी, देश बनाउने अभियान भएको पार्टीलाई पहिलोचोटि म सपोर्ट गरेर हिँडिरहेकी छु। रास्वपा त यति भाग्यमानी पार्टी हो नि, कलाकारले कलाकारको ठाउँबाट, खेलाडीले खेलाडीको ठाउँबाट, एउटा अभियन्ताले, एउटा चाहिँ क्रिकेट खेल्ने खेलाडीले, हरेक ठाउँको व्यक्तिले यसरी साथ दिएर हिँड्नु भएको छ नि। यति धेरै माया त मैले आजसम्म कुनै पार्टीले पाएको देखेको छैन। आज यो देशले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो पार्टी चाहिँ हाम्रो पार्टी हो है भनेर हिँडेको छ, बोकेर हिँडेको छ के। मलाई त्यो अनुभूति हुन्छ, किनकि कतिले गाली खाइरहेका छन्, ओहो कलाकार पार्टीलाई सपोर्ट गर्यो, पार्टीको झन्डा बोक्यो भनेर। तर मैले जुन दिनबाट यो पार्टीलाई सपोर्ट गरेँ, मैले यति धेरै माया पाइरहेकी छु कि मेरो चाहिँ फेसबुक रिलले बताउँछ कि आज मैले यो राम्रो पार्टीलाई सपोर्ट गरेको भएर नै सायद उहाँले मलाई यति धेरै माया दिनुभएको छ। मैले गाली खानु परेको छैन, यसबाट म बचिरहेको छु। आज मलाई मेरो ठाउँको क्षेत्र नम्बर 2 को आफ्नो दाजुभाइ दिदीबहिनी बुवा आमासँग यसरी चाहिँ प्रत्यक्ष भेट गराइदिनु भएको छ। हाम्रो उम्मेदवार विद्वान परिचय नै यति काफी छ कि हामीले पार्टी होइन कि उहाँको पार्टी त छँदै नै छ, उहाँको नाम, उहाँको काम, उहाँको विज्ञता, उहाँको पर्सनालिटीले नै बताउँछ कि उहाँलाई भोट दिएर आजै जिताएर चाहिँ हामी संसद भवनमा पठाइहालौँ। लाग्छ नि लाग्दैन? अनि त्यही भएर मैले आज यो कार्यक्रम छ भनेपछि मैले खबर पाएँ, मलाई खबर गर्नुभयो हाम्रो उम्मेदवारज्यूले, अनि जानुपर्छ। मेरो माइती क्षेत्र नम्बर 1 धादिङ गजुरी, मेरो घर क्षेत्र नम्बर 2 धादिङ ढोला। अब म हिजोसम्म आशिका तामाङलाई सपोर्ट गरेर हाम्रो जिल्ला सभापति सूर्यमणि पाठक भाइहरूसँग चाहिँ म हिँडिरहेको थिएँ। 5 नम्बर वडा, 6 नम्बर वडा, खानी खोलामाथि 1 नम्बर वडा, 2 नम्बर वडा। जसरी हामी सहर बजारमा यसरी लागि परेका छौँ, गाउँघरमा अलिकति हाम्रो म्यान पावर अलिकति कम देखिएको छ। एउटा चाहिँ सबैले आफ्नो पार्टीले भोट माग्न पाउनु, आफ्नो उम्मेदवारलाई सहयोग गर्नु पाउनु, आफ्नो विचारधारा राख्नु पाउनु त हाम्रो हक अधिकार हो नि। यसरी चाहिँ गाउँमा जानै नदिने, हामीलाई रोकिदिने गर्दाखेरि चाहिँ अलिक दुःख पनि लाग्यो। अनि अर्को कुरा चाहिँ अब म चाहिँ मेरो कर्मथलो फेरि यहाँ, अनि मलाई चाहिँ हाम्रो एउटा उम्मेदवार भन्दा पनि अहिले चाहिँ सबैजनाले प्रत्यक्ष समानुपातिक सबैमा भोट दिएर चाहिँ बहुमत हामीले पायौँ भने, 5 वर्ष हामीले काम गर्न पायौँ भने कस्तो यो देश नबन्ला त? हामी यति चाहिँ मरिमेटेर लागेका छौँ सबैजना भनेपछि सबैजना हामी यहाँ घन्टी सपोर्टर छौँ, रास्वपाका मान्छे छौँ, तर हामी मात्र लागेर हुँदैन। हामीले हाम्रो आफन्त, साथीभाइ, छर छिमेकी, अरू दलका नेता को तान्न सक्छौँ? कसरी चाहिँ बोलेर हुन्छ कि माया गरेर हुन्छ कि फकाएर हुन्छ कि, यस्तो बेला चाहिँ यो डुयालाई म नगरी भएकै छैन के कुनै पार्टीको लागि। त्यसले गर्दाखेरि सबैजनाले हाम्रो क्षेत्र नम्बर 2 दाजुभाइ दिदीबहिनी बुवा आमा सबैजना मिलेर हामीले यति राम्रो उम्मेदवार पाएका छौँ। सबैजनाले सबैलाई भनेर चाहिँ घन्टी चिन्हमा मतदान दिएर जिताउँ भन्ने अभियानमा हामी लागौँ। अब अरू त सबै कुरा आइसकेको छ। हाम्रो पार्टीको मुख्य एजेन्डा भनेकै थोरै बोलौँ धेरै काम गरौँ। त्यसले गर्दाखेरि सबैजनाले थोरै बोल्ने, पोइन्टका कुरा गर्ने, पार्टीलाई जिताएर देखाउने, हाम्रो उम्मेदवार जित्ने तर्फतिर लाग्ने भन्दै सबैजनालाई म शुभकामना दिन चाहन्छु। विशेष हाम्रो उम्मेदवार बोधनारायण श्रेष्ठज्यूलाई मेरो मनैदेखि उहाँले म जितेको हेर्न चाहन्छु। एकदमै मनैदेखि हामी सबै मिलेर उहाँलाई जिताउँ है। म यहाँहरूसँग जोडिन पाउँदाखेरि, यहाँको पार्टीसँग जोडिन पाउँदा।
भनेको मेरो छाती चौडा भएको छ, असाध्यै खुसी लागेको छ। यहाँहरूले पनि आफ्नो साइडबाट यति नै आफूले आफूलाई महत्त्व दिएर हामी लाग्नुपर्छ भनेर लाग्नु होला। मेरो विनम्र अनुरोध, हामी जिताएरै छाडौँ हाम्रो उम्मेदवारलाई, है त। जय घण्टी।